संविधानले ग्यारेन्टी गरेका अधिकार समेत संघले नदिएको भन्दै प्रदेशहरूले गुनासो गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभालाई सम्बोधन गर्न थालेका छन्। प्रदेशहरूलाई हेर्ने दृष्टिकोणमा सबैभन्दा अनुदार भनेर चिनिएका ओली प्रदेशसभा बैठकमा भाषण गर्न भनेपछि मरिहत्ते गर्ने प्रधानमन्त्रीमा पर्छन्। उनले प्रदेशसभाको पहिलो कार्यकालमा आफू प्रधानमन्त्री भएको बेला सबै प्रदेशसभाको बैठकलाई सम्बोधन गर्न भ्याएका थिए। फेरि प्रदेशसभाको दोस्रो कार्यकालमा पनि प्रधानमन्त्री ओलीले आज लुम्बिनी प्रदेशको प्रदेश बैठकमा देखिएका छन्। बैठकमा विशेष सम्बोधन भन्दै ओलीले 1 घण्टा भन्दा लामो भाषण गरे। प्रधानमन्त्रीले सम्बोधनमा प्रदेशलाई अधिकार दिने भन्दा पनि आफ्नो सरकार कसैले तोप हाने पनि 17 महिना नढल्ने ठोकुवा नै गरेका छन्। प्रदेशसभा बैठकमा बोल्न कानुनी व्यवस्था हुनुपर्छ। प्रदेशसभाका सांसद भन्दा बाहिरका व्यक्तिले बोल्न पाउने कानुनी आधार नै छैन। नेपालको संविधानको धारा 184 मा प्रदेश प्रमुखले प्रदेशसभालाई सम्बोधन गर्ने उल्लेख भए तापनि प्रधानमन्त्रीले प्रदेशसभालाई सम्बोधन गर्ने बारेमा मौन छ। प्रधानमन्त्रीले सम्बोधन नगर्ने भन्ने पनि कहीँ कतै नभएका कारण ओलीले सम्बोधन गरेको सचिवालयको तर्क छ। प्रधानमन्त्री ओलीले सोमबार लुम्बिनी प्रदेश सभाको बैठकलाई विशेष सम्बोधन गरे। सभामुखसँगको कुर्सीमा बसेका ओलीले 1 घण्टा 10 मिनेट बोलेका थिए। सम्बोधनका क्रममा ओलीले तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकार्यका साथ अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले कुनै पनि देश अर्काले आएर नबनाइदिने हुनाले आफैले बनाउनु पर्ने बताए। उनले भने, 40 वर्ष अगाडि छिमेकी चीन गरिब मुलुक थियो, अहिले आफ्नै मेहनतले सम्पन्न भइसकेको छ। हामीले पनि प्रविधि प्रयोगको ल्याकत बढाएर आफैले देशको विकास गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। कुन ठाउँमा के उत्पादन हुन्छ भन्ने पहिचान गरेर ठूलो परिमाणमा खेती र उत्पादन गर्न सकेमा बजार पाइन्छ। त्यसकारण हामीले त्यस्ता उत्पादनमा लाग्नुपर्छ। तीनवटै तहका सरकारबीच सहकार्य हुनुपर्ने कुरालाई ओलीले पटक पटक दोहोर्याएका थिए। उनले नेपालको विकासका बारेमा, प्रजातान्त्रिक आन्दोलनका बारेमा मात्रै होइन, अहिलेको सरकार नढल्ने समेत भन्न भ्याए। उनले भने, यो सरकार ढलिहाल्छ भन्छन्, अब 17 महिना जति बाँकी छ। त्यसपछि नेपाली कांग्रेसका सभापति शेरबहादुरजीलाई छोड्छु, त्यो त डिक्लियर नै छ। केपी ओलीलाई घटाउन कुन बल लगाउनु पर्दैन, कुनै बेला पुगेपछि आफै छोड्छु। उनले आफू केरा पकाउन औषधि हालेर पकाए जस्तो नपाक्ने भन्दै तोप हाने पनि 17 महिना सरकार नहट्ने दावी गरेका छन्। उनले गण्डकी प्रदेशले गरेका कामको खुलेर प्रशंसा समेत गरेका छन् र अन्त्यमा फेरि समय अलि लामो लिएर प्रदेश सभालाई सम्बोधन गर्न आउने पनि बताएका छन्। प्रदेशहरू संघले अधिकार नदिएर पानी बिनाको माछा जस्तै छटपटाइरहेका छन्। संघले दिएका अधिकार पनि घुमाउरो पाराले आफै प्रयोग गर्न खोज्छ। जनताहरू प्रदेशप्रति निराशावादी कुरा मात्रै गर्छन्। प्रदेशका मन्त्रीहरू झण्डावाला गाडीमा चोक चोकमा भेटिन्छन्। संविधान सभाले 2072 सालमा जारी गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत दुईवटा निर्वाचन भइसकेका छन्। तीन तहकै सरकारले पहिलो 5 वर्षे कार्यकाल पूरा मात्रै गरेका छैनन्, दोस्रो कार्यकालको 2 वर्ष गुजार्न लागे। तर संविधान अनुसार कैयन विषयमा राज्य शक्तिको बाँडफाँड गर्ने गरी कानुन बन्न सकेका छैनन्। तर प्रधानमन्त्री भने प्रदेश सभामा गएर नेपाली राजनीतिको पाठ पढाइरहेका छन्। संविधानको धारा 57 ले संघ, प्रदेश र स्थानीय तहमा राज्य शक्ति बाँडफाँड गरेको छ। संघ, प्रदेश र स्थानीय तहको एकल अधिकार र साझा अधिकार संविधानको अनुसूचीमा छ। जसअनुसार संघको 35वटा विषयमा एकल अधिकार, प्रदेशको 21वटा एकल अधिकार, स्थानीय तहको 22वटा एकल अधिकार, संघ र प्रदेशले 25वटा साझा अधिकार र संघ, प्रदेश र स्थानीय तहले 15वटा साझा अधिकार प्रयोग गर्न पाउँछन् वा सक्दछन्। तर संविधानले व्यवस्था गरेको सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि भने विशेष सुरक्षित वा स्वायत्त क्षेत्र कायम गर्ने भनी गरेको व्यवस्था र राज्य शक्ति बाँडफाँडको व्यवस्था भने पूर्णतः लागू हुन सकेको छैन। संघीय संसद र 7वटै प्रदेश सभाको संयुक्त स्वीकारोक्ति छ। प्रदेश बैठकमा गएर भाषण गर्ने ओली मात्रै होइन, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 2080 फागुन 19 गते लुम्बिनी प्रदेशकै प्रदेशसभा बैठकलाई सम्बोधन गरेका थिए।